र ठुला आयोजनामा गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारमा अनुरोध गरेको अवस्था छ। अब म्याग्दे गाँउपालिकाको पहिलो आर्थिक वर्ष गएको आर्थिक वर्ष चाहिँ 82/83 को वार्षिक समीक्षा अन्तर्गत गाउँपालिकाले के के गतिविधि गरेका छ तपाईँहरूलाई देखाउन चाहन्छु। ठिक छ, यो चाहिँ फोटो हो, भर्खरै गाउँपालिका प्रशासनिक भवनमा हामीले चाहिँ सभाको बेलामा लिएको फोटो हो। अहिले भर्खर हामीले वितरण गरेका छौँ, हलमा भने सबैलाई वितरण गर्न सकिएन। वार्षिक प्रगति समीक्षा प्रतिवेदन यसको सफ्ट कपी वेबसाइटमा राखिएको छ र वार्षिक किताब पनि हामीले चाहिँ आज यहाँ बाँडेको अवस्था छ। यसले चाहिँ म्याग्दे गाँउपालिकाको आ.व. 81/82 को वार्षिक प्रगति होइन, 82/83 को वार्षिक प्रगति समीक्षा प्रतिवेदन भन्ने छ। यसमा विभिन्न खण्डहरू छन्। एउटा त आधारभूत विवरण तथा स्थानीय तहको आर्थिक अवस्था क, त्यस्तै खमा चाहिँ सेवा प्रवाह योजना र अनुगमनको अवस्था, गमा पारदर्शिता र सुशासन वित्तीय सुशासनको विषय, घमा विविध खण्ड गरेर यसरी विभिन्न खण्डलाई बाँडेका छौँ। अब कमा चाहिँ आधारभूत विवरण तथा म्याग्दे गाउँपालिकाको आर्थिक अवस्था के छ भन्दा आधारभूत विवरणमा हालसम्म गाउँपालिकाले 184 वटा कानुन निर्माण गरेको छ, जसको राजपत्र प्रकाशन पनि 184 भएको छ। पहिलो कार्यकालका पदाधिकारीहरूबाट 90 वटा कानुन बनेका थिए भने दोस्रो कार्यकालका पदाधिकारीहरूबाट 94 वटा कानुनहरू निर्माण भएको छ। त्यस्तै वित्तीय आम्दानी तथा नगद मौजातको विवरण भन्ने छ। गत वर्ष सामान्यकरण अनुदान 10,23,44,700 रुपियाँ प्राप्त भएको, सशर्त अनुदान 16 करोड 24 लाख रुपियाँ प्राप्त भएको, समपूरक अनुदान हामीले खर्च गर्न नसकेको अवस्था ठेकदारले समयमा काम नगरेका कारणले 65,75,690, विशेष अनुदान 81 करोड 46 लाख 976, राजस्व बाँडफाँडबाट 10 करोड 72 लाख 29,623 को सङ्घीय सरकार र गण्डकी प्रदेश दुईको हो। आन्तरिक स्रोतमा 2 करोड 53 लाख 42,206, 72-72 को बाँडफाँड हुने राजस्व 82,54,633 गरेर यस्तो अवस्था छ भने नगद मौजात चाहिँ 2 करोड 53,077 रुपियाँ चाहिँ हाम्रो जिम्मेवारी सरेको अवस्था छ। आन्तरिक स्रोतको आयको अवस्थामा सम्पत्ति कर चाहिँ 5,42,719 रुपियाँ प्राप्त भएको, भूमिकर मालपोत चाहिँ 27,52,881 रुपियाँ, बाल कर 26,79,659 रुपियाँ, अन्य सेवा शुल्क बिक्री ढुङ्गागिरी बालुवाको 88,64,000 रुपियाँ, नक्सा पास दस्तुर 9,00,085, सिफारिस दस्तुर 32,22,772, त्यस्तै व्यक्तिगत घटना दस्तुर 9,65,000, प्रशासनिक दण्ड जरिमाना दफा चाहिँ 2 करोड 73 लाख 9,370 रुपियाँ, त्यस्तै अन्य राजस्व शिक्षा क्षेत्र दस्तुर व्यवसाय लगायत 26,25,000 गरेर छ। त्यस्तै आर्थिक वर्ष 82-83 मा प्रदेश र स्थानीय तहबीचको राजस्व बाँडफाँड तथा बजेट व्यवस्थापन अन्तर्गत प्राप्त भएको राजस्व सवारी साधन कर गण्डकी प्रदेशबाट 77,87,864, घर जस्ता जग्गा रजिस्ट्रेसन शुल्क बापत मालपोतबाट प्राप्त भएको 72,56,125, ढुङ्गागिरी बालुवाको 1 करोड 32,90,371, प्रदेशमा पठाएको हामीले चाहिँ 50,35,738 रुपियाँ चाहिँ गण्डकी प्रदेशलाई विवादीय कोष अन्तर्गत हामीले फिर्ता पठाएको अवस्था छ। त्यस्तै गरी तर्फका मुख्य कार्यक्रम तथा उपलब्धिमा कृषकलाई बिउ बिजन लगायत लागत सहायता अनुदान वितरण गाउँपालिकाले गरेका छ। हाते ट्र्याक्टर, खुट्टानी किसानी मेसिन, कृषि औजार वितरणहरू गरेका छ। कृषि एम्बुलेन्स सेवा प्राप्तिसँगै उपयोग कृषकहरूलाई चाहिँ हाट बजार मेला सञ्चालनदेखि लिएर विभिन्न कृषकको आवश्यकता अनुसार कृषि एम्बुलेन्स सेवा दिएको छ। कोल्ड स्टोर तथा बिउ बिजन केन्द्र निर्माण र सञ्चालन भएको छ। आलु तथा तरकारी पकेट क्षेत्र निर्माण, माटो परीक्षणहरू सम्पन्न भएको छ। आइपिएम पाठशाला, फलफुल बगैँचा व्यवस्थापन, रैथाने जात बाली संरक्षण लगायतका कार्यहरू कृषितर्फ सम्पन्न भएको छ। त्यस्तै पशु सेवातर्फ दुधमा प्रति लिटर 10 रुपियाँको दरले अनुदान वितरण भएको छ। पशु सुत्केरी पोषण अनुदान र हलगोरु अनुदान वितरण भएको छ। माछाको भुरा, बङ्गुर बोका वितरण कार्यक्रम सञ्चालन भएको छ। लम्पी स्किन, रेबिस, स्वाइन फ्लू नियन्त्रणका सफलता प्राप्त गरेको छ। पशु बिमा प्रिमियम अनुदान व्यवस्था छ। पशु सेवा शाखाबाट पशु वस्तुहरूको सामान्यदेखि जटिल उपचार सेवाहरू निरन्तर रूपमा सञ्चालन भएको छ। पशु सेवा अस्पताल पनि हामीले निर्माण सम्पन्न गरेर अस्पतालमा सार्ने काम भएको छ। गरिब निर्माण रोजगारीतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम सामूहिक पर्यटन सञ्चालन भएको छ। गरिब घर निर्माण अन्तर्गत हामीले चाहिँ 60वटा घर निर्माण सम्पन्न गरेका छौँ। 5 वर्षको पिरियडमा 60जना विपन्नलाई प्रति व्यक्ति 10 लाख बराबरको घर निर्माण गरेर हस्तान्तरण गरेको अवस्था छ। लघु उद्यम कार्यक्रम अन्तर्गत वार्षिक 90 जनालाई तालिम चाहिँ मेफा कार्यक्रम अन्तर्गत तालिम दिएको छ। विभिन्न सिपमूलक तालिमहरू भएका छन्। श्रमिक सञ्चित कोषमा हामी 86 जना विपन्नलाई आबद्ध गरेका छौँ। त्यस्तै नवप्रवर्तन कार्यक्रममा 20 जनालाई रोजगारी प्राप्त भएको छ भने उत्पादनमूलक अनुदान कार्यक्रम गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतबाट 42 जनालाई कोहीलाई 2 लाख, कोहीलाई 1 लाखका दरले अनुदान दिएर विभिन्न आयोजन कार्यक्रममा सहयोग गरेको अवस्था छ। त्यस्तै उद्योग व्यवसाय प्रवर्धनमा वृद्धिमुखी उद्यमशीलता रोजगारी प्रवर्धन गण्डकी प्रदेश पर्यटन मन्त्रालय अनि दायित्व संस्था गाउँपालिका सहितको यो करिब 75 लाखको कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश उद्योग पर्यटन मन्त्रालयसँग सहकार्य छ। त्यस्तै फोहोरबाट कम्पोस्ट मल बनाउने नवप्रवर्तन कार्यक्रम ल्यान्डफिल साइट पनि सम्पन्न भएको छ। त्यस्तै वडा वडामा गई 398वटा व्यवसाय दर्ता हाम्रो म्याग्दे उद्योग वाणिज्य सङ्घको सहकार्यमा उहाँले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। हामीले व्यवसाय दर्ता उद्योग शाखा सहित गरेको छ। त्यस्तै सिपी महिला पुरुषका लागि सिपमूलक तालिम चाहिँ सम्पन्न भएको छ। उद्योग वाणिज्य सङ्घ मार्फत व्यावसायिक योजना तालिम पनि सम्पन्न भएको छ। पर्यटन प्रवर्धनतर्फ हरित नेपालसँग साझेदारीमा वर्षेनी पर्यटन प्रवर्धन कार्यक्रम भएको छ। त्यस्तै गरी चाहिँ रैथाने बाली संरक्षण सम्बन्धी कार्यक्रम पनि त्यहाँ भएको छ। वार्ड नम्बर 6 4 छाङगैरा त्यस्तै होमस्टे स्थापना भएको छ भने वार्ड नम्बर 7 हर्षपुर, वार्ड नम्बर 6 मनपाङमा होमस्टे सञ्चालन भएको छ। स्थानीय पर्यटन प्रवर्धनलाई विभिन्न कार्यक्रमहरू विनियोजन तथा सञ्चालन भएका छन्। पर्यटकीय तथा धार्मिक क्षेत्र पहिचान गरी पुस्तक प्रकाशन भएको छ। होमस्टे प्रवर्धन वेबसाइट लोकेसन कार्यहरू पनि सम्पन्न भएको छ। शिक्षा तथा खेलकुदतर्फ स्थानीय पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक सफाई वितरण भएको छ। जलवायु मैत्री पुष्प खेती तरकारी पढ्दै पढाउँदै कार्यक्रम हामीले चिल्ड्रेन नेपाल सङ्घको साझेदारीमा सम्पन्न गरेका छौँ। कक्षा 8को परीक्षा अन्तर विद्यालयमा सञ्चालन भएको छ। राष्ट्रपति रनिङ सिल लगायत विभिन्न अतिरिक्त खेलकुद कार्यक्रमहरू सञ्चालन भएका छन्। विद्यालयमा शौचालय निर्माण भएका छन्। भवन प्रविधि सुधार सम्पन्न भएको छ। बेल्जु दाखिला पहिलाको विगतमा रहेको बेल्जु दाखिला पनि हामीले चाहिँ गराएर संरक्षण गरेको अवस्था छ। स्वास्थ्यतर्फ गाउँपालिकाभर 10 स्वास्थ्य संस्था सञ्चालन छ, नियमित स्वास्थ्य सेवा दिइरहेको छ भने किचोक, छाङ, अगला 3वटा सामुदायिक स्वास्थ्य इकाइ गाउँपालिकाले आफ्नो स्रोतमा सञ्चालन गरेको छ। वार्ड नम्बर 3, 5, 7 3वटा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन छन्। थर्को अस्पताल पनि सम्पन्न गरेर एक्सरे मेसिनका कुरा, ल्याबका कुरा अनि डाक्टर हामीले गाउँपालिका स्रोतबाट करार गरेर सङ्घीय सरकारको पनि केही रकम आएर सञ्चालन भएको छ। थर्को अस्पतालमै हामीले चाहिँ हिमालय आँखा अस्पतालसित सम्झौता गरेर आँखा सेवा केन्द्र स्थापना गरेका छौँ। दाँतको चाहिँ शिविरहरू विभिन्न चरणमा सञ्चालन गरेको अवस्था छ। पाठेघरको क्यान्सर, मृगौला लगायतका घुम्ती शिविर सञ्चालन भएको छ भने 10वटा विद्यालय तथा वडामा चाहिँ सेनिटरी प्याड डिस्पोजल मेसिनहरू पनि हामीले जडान गरिसकेको अवस्था छ। महिला बालबालिका र सामाजिक सुरक्षातर्फ सुत्केरी भत्ता तथा विदुर अपाङ्ग उपाध्यक्ष विदुर घर भएको अपाङ्ग विदुर भत्ता छ भने अध्यक्ष सुत्केरी भत्ता लगायतका कार्यक्रम हामीले मासिक रूपमा वितरण गरेको अवस्था छ। निःशुल्क एम्बुलेन्स सेवा हामीले चाहिँ 70 वर्ष माथिका सबैलाई, सुत्केरीलाई सबैलाई निःशुल्क एम्बुलेन्स सेवाहरू दिइरहेको अवस्था छ। घरेलु हिंसा पीडित महिला संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। प्रशासनिक भवनमा ब्याङ्क काउन्टर स्थापना, वडाबाट भत्ता वितरणहरू गरिएको छ। अपाङ्गता परिचय पत्र सफ्टवेयर सहित वितरण सुरु गरिएको छ। र महत्त्वपूर्ण कार्य भनेको बालश्रम मुक्त गाउँपालिका हामीले 2078 सालमा गरेका थियौँ भने अहिले आएर बालमैत्री वडा घोषणा चाहिँ वार्ड नम्बर 3 अपुन 32 गते गरेका छौँ। बालश्रम मुक्त गाउँपालिका घोषणा गरे बापत श्रम मन्त्रालयबाट केन्द्रीय सरकारबाट हामीले चाहिँ अवार्ड पनि प्राप्त गरेको अवस्था छ। त्यस्तै सूचना प्रविधि र डिजिटल शासनतर्फ अनलाइन घटना तथा पुरानो अभिलेख डिजिटाइजेसन गरिएको छ। ई पेमेन्ट मार्फत विद्युतीय बिल भुक्तानी सञ्चालन भएको छ। CC camera, digital display, LED TV जडानहरू भएको छ। डिजिटल नागरिक वडापत्रहरू प्रवाह र पारदर्शिता गरिएको छ। राजस्व असुलीमा सफ्टवेयर र विद्युतीय बिलिङको प्रणाली पनि सुरुवात गरिएको छ। त्यस्तै सुशासन र अन्तर्निकाय समन्वयतर्फ वार्षिक 3 पटक सार्वजनिक सुनवाई सम्पन्न भएको छ। सबै योजनाको सार्वजनिक परीक्षण योजना अन्तर्गतै उपभोक्ता समिति मार्फत भइआएको छ। त्यस्तै सबै तहमा कार्य सम्पादन सम्झौता कानुन गरिएको छ। त्यस्तै कोसिस नेपाल, रुम्प्यो रिड चिल्ड्रेन नेपाल जस्ता गैर सरकारी संस्था साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको छ। शुक्लागण्डकी नगरपालिकासँग हामीले कलभर्ट पुल तटबन्ध निर्माण साझेदारी योजना सम्पन्न गऱ्यौँ। सङ्घ प्रदेश सरकारबाट विभिन्न क्षेत्रगत अनुदान पनि हामीले प्राप्त गरेको अवस्था छ। सेवा प्रवाहको लागि भौतिक सुविधा तथा अन्य स्रोतको व्यवस्थामा गाउँपालिकाको आफ्नै भवन छ, वडा कार्यालय छ, त्यस्तै गरी अस्पतालहरू छ, स्वास्थ्य चौकीहरू छ, 13वटा छ, ती जम्मै भवनहरू हाम्रै छ। अनि गाउँपालिका केन्द्र अथवा वडा कार्यालयसँगको पहुँचमा सडकको पहुँच छ, विद्युत छ, इन्टरनेट छ, सरकारी कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्था पनि हाम्रो गाउँपालिकामै छन्। सेवा प्रवाहको लागि भौतिक सुविधा आउने क्षेत्रको अवस्थामा दुई पाङ्ले हाम्रो चाहिँ सवारी साधनहरू मोटरसाइकल 31वटा छ, चार पाङ्ले 4वटा छ, दमकल हाम्रोमा छैन, शुल्क गण्डकीसँग हामीले साझेदारी सम्झौता गरेका छौँ। एम्बुलेन्स 2वटा छ, त्यस्तै कृषि एम्बुलेन्स एउटा छ, अनि फोहोर सङ्कलनको लागि चाहिँ टिप्पर चाहिँ एउटा छ। जनशक्तितर्फ चाहिँ कर्मचारी व्यवस्थापनमा हाम्रो 124जना 124जना पदपूर्ति भएको छ, स्थायीतर्फ 51 छ, करार जनशक्ति 73 जना छ। त्यस्तै सामाजिक सुरक्षा अनुदानतर्फ हामीले ज्येष्ठ नागरिक 68को मात्रै 8 करोड 93 लाख 89 लाख 30 हजार 8 करोड 93 लाख 3024 रुपियाँ चाहिँ ज्येष्ठ नागरिक 68 वर्ष माथिकोलाई जान्छ। दलित 60 वर्ष माथिकोलाई 1 करोड 20 लाख 53,203, एकल महिला 84,54,000, विधवामा 1 करोड 33 लाख 19 हजार, पूर्ण अपाङ्ग भएकामा 21,81,000, अति अशक्तको 30,65,000, बालबालिका 22,53,234 गरेर भत्तातर्फ मात्रै सङ्घीय सरकारबाट आउने पैसा 13 करोड 6 लाख 28,461 रुपियाँ चाहिँ सामाजिक सुरक्षा मात्रै खर्च हुने गरेको छ। त्यस्तै गरी खण्ड पारदर्शिता सुशासन द्वितीय सुशासनतर्फ हाम्रोमा चाहिँ पदाधिकारीको नाममा पेस्की पनि छैन, बेरुजु पनि छैन, कर्मचारी नाममा पेस्की बेरुजु छैन। ठेक्कातर्फको मोबिलाइजेसन पेस्की 7,39,000 चाहिँ मोबिलाइजेसन पेस्की 82-83 देखिन्छ। त्यस्तै बेरुजु 81-82को लेखा परीक्षण अनुसार नियमित गर्नुपर्ने बेरुजु 12,15,750 छ। त्यो पनि वडा कार्यालयहरूको चाहिँ उपभोक्ता समितिबाट गर्नु काम किन गरेको भनेर तारबारका लगायतका विषय छ, त्यसलाई हामी चाहिँ सभाको निर्णय गरिसकेपछि फर्चोट हुन्छ। त्यस्तै पेस्की रकम ठेकेदारहरूलाई दिएको पेस्की रकम 63,98,818 छ। यो अहिले यो वर्षको काम सँगसँगै खर्च भइसकेको छ। असुल गर्नुपर्ने विगत देखेको भने 9,71,000 97,15,750 छ। कुल बेरुजु 2,40,40,107 भनेको कुल कारोबारको 1.86 भन्छ। सामान्यतः 5% भन्दा माथि बेरुजुलाई खराब भनिन्छ भने हाम्रो चाहिँ 1.86, 1.86% मात्रै बेरुजु छ। सायद चाहिँ तल्लो जिल्लामै कम बेरुजु हुनेमै हामी पर्छौँ। त्यस्तै पारदर्शी सुशासनकै औजारको प्रयोगको अवस्थामा हामीले सार्वजनिक सुनवाई 3 पटक, सामाजिक परीक्षण 1 पटक र नागरिक बडापत्रको व्यवस्था हामीले 7 वडा गरेको छ, गाउँपालिका छ। असल अभ्यासहरू के के गरियो त नि भन्दाखेरिमा 60वटा घर निर्माण गरी हस्तान्तरण गरेको छ, देख्न सक्नुहुन्छ। यो विपन्नलाई 60वटा घर 10-10 लाख बराबरको चाहिँ घर चाहिँ हामीले 5 वर्षको पिरियड अहिले अन्तिमसहित गर्दा 4 वर्षको पिरियडमा सम्पन्न गरेको अवस्था छ। त्यस्तै गरी मजदुर सञ्चय कोष सञ्चालन 86 जनालाई चाहिँ हामीले चाहिँ मजदुर सञ्चय कोष सञ्चालन गरेका छौँ। करिब चाहिँ 1200 गाउँपालिकाले मासिक दायित्व गर्छ, उहाँहरूको पनि त्यस्तै हुन्छ। 1200 र उहाँलाई 15 वर्षसम्म दायित्व सिर्जना गर्ने यो पेन्सन सहितको व्यवस्था हो। सामाजिक सुरक्षा कोष अन्तर्गत हामीले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ 100 जनालाई आबद्ध गर्ने भनेर सूचना निकाल्यौँ। अझै 14 जना आइपुग्नु भएन, 86 जनालाई हामीले आबद्ध गरेको अवस्था छ। त्यस्तै चाहिँ राष्ट्रिय पुरस्कारबाट सम्मानित युवा श्रम तथा रोजगार मन्त्रालयबाट अस्ति भर्खरै हामीले चाहिँ म्याग्दे गाउँपालिका बालश्रम मुक्त गाउँपालिका नेपालकै 13वटा गाउँपालिकामध्ये 8वटा गाउँपालिका नगरपालिकामध्ये 8औँ स्थानमा चाहिँ म्याग्दे गाउँपालिका हुन सफल भएको थियो। यो फोटो पनि छ। अनि पहिलो बालमैत्री वडा घोषणा हामीले चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रीलाई ल्याएर हामी चाहिँ बालमैत्री वडा घोषणा पनि अस्ति 32 गते सम्पन्न गरेका छौँ वार्ड नम्बर 3लाई। यो विशेष गरी 3 नम्बरको वडाको वडा अध्यक्षज्यू लगायत हाम्रो विशेष शाखा प्रमुख कर्मचारी धेरै खट्नु भएको छ। म विशेष 3 नम्बर वडाको वडा चाहिँ टुकराज अधिकारीज्यूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। यो महत्त्वपूर्ण काम हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी कृषि एम्बुलेन्स सूर्य नेपालले हामीलाई कृषि एम्बुलेन्स प्रदान गरेको थियो।
प्रयोग गरेर हामीले चाहिँ हाट बजार लगायत उहाँका स्थानीय फसलहरूलाई चाहिँ बजारमा ल्याउने, ओसार पसार गरिदिने, बिक्री वितरणको वातावरण गर्ने लगायतका काम पनि हामी सम्पन्न गरेका छौँ। कार्यक्रम बाल सहयोगमा विद्यालयका गतिविधिसँग सम्बन्धित बालमैत्री स्थानीय शासन घोषणा अन्तर्गत हामीले यो गरेका क्रियाकलापहरू हो। त्यस्तै राजपत्र प्रकाशन हामीले चाहिँ 184वटा कानुनकै राजपत्रहरू प्रकाशन गरेको छ। हाम्रो अभिलेख चाहिँ व्यवस्थित छ, किताबमै प्रकाशन भएको छ। विगत दुईटा कार्यक्रमहरू कानुनहरू हामीले प्रकाशन गरेको अवस्था छ। राष्ट्रपति रणसिंह लगायतका खेलकुद कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यसमा अघिल्लो वर्ष हामीले अध्यक्ष कप पनि सञ्चालन गरेका थियौँ। त्यस्तै गरी ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन मेसिन जडान गरेका छौँ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत अघिल्लो सालको हामीले कार्यक्रमबाट फोहोर मैला व्यवस्थापन यो थ्रेसर मेसिन, यो धुल्याउने पिसाउने लगायतका विभिन्न मेसिनहरू जडान उपकरण गरेको अवस्था छ। अब ल्यान्डफिल साइटमा बढेलो मल उत्पादनको लागि नर्सरी निर्माण गरेको विषय पनि यसमा छ हामीले। त्यस्तै कृषितर्फ सम्पन्न महत्त्वपूर्ण केही झलकहरू छ। यो कृषि प्रयोगशाला उद्घाटन हाम्रो रैथाने बाली संरक्षण सम्बन्धी हाम्रो एउटा कृषि वार्ड नम्बर 3 मा चाहिँ कोल्ड स्टोर पनि रहेको छ र प्रयोगशाला पनि दुईटै रहेको छ। हामीले चाहिँ सङ्घीय सरकारको विशेष अनुदान आयोजना अनि गाउँपालिकाको थप लागतमा चाहिँ निर्माण गरेका छौँ। विभिन्न रैथाने बालीहरू हामीले चाहिँ त्यहाँ ल्याएर त्यसको बिउ बिजन संरक्षण गर्ने, ल्याएको व्यवस्थापन गर्ने लगायतका कामहरू भएको छ। यसको फोटोको झलकहरू देख्न सक्नुहुन्छ। यो हामीले चाहिँ गरेको विषय हो। यो कृषितर्फ सम्पन्न महत्त्वपूर्ण उपलब्धिको केही झलक हो। यो प्रयोगात्मक बिउ बिजन केन्द्रको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू, उपकरणहरू हामीले खरिद गरेर ल्याएको छ। यो खरिद गरेर अब ल्याबको रूपमा चाहिँ हाम्रो सञ्चालन भएको छ। नमुनाको रूपमा सायद यो तनहुँ जिल्लामै अरू पालिकामा छैन, यो हाम्रो पहिलो हो। त्यस्तै सबभन्दा ठुलो काम चाहिँ यसमा मैले जिल्ला समन्वय प्रमुख हाम्रो शान्तिरमण वाग्लेजीलाई पनि धेरै धेरै सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। विगत वर्षहरूमा हामीले चाहिँ अवैध रूपमा उत्खनन भएका 6वटा नदीजन्य पदार्थहरूलाई जफत गरियो। जिल्ला समन्वय समितिकै सहयोगमा लिलाम बिक्री गरियो। 3वटा लिलाम बिक्री भयो, त्यसबाट करिब 70-80 लाख रुपियाँ राजस्व आम्दानी भयो। अझै 3वटा लिलाम बिक्री बाँकी छ। यो वर्ष चाहिँ अवैध रूपमा उत्खनन भएका 15वटा थुप्रा चाहिँ हामीले चाहिँ जफत गरेर लिलाम बिक्री रहेको छ। सम्मानित उच्च अदालतमा विचाराधीन रहेको विषयले अहिले हामीले केही बोल्न सकिएन र हामीले चाहिँ कानुन रूपमा चाहिँ जिल्ला समन्वय समितिको ठुलो सहयोग गाउँपालिकाको प्रयासले यो चाहिँ जफत गरेर लिलाम लान सफल भएका छौँ। त्यस्तै खानी सञ्चालन म्याग्दे गाउँपालिका एउटा खानी छ। खानी विभागबाट विभिन्न प्रक्रिया पुरा गरेर आइसकेपछि वार्ड नम्बर 5 मा चाहिँ यो खानी चाहिँ हामीले अनुमति दिएको अवस्था छ। यो खानी चाहिँ अहिले जेठमा सञ्चालन भयो, अहिले फेरि असार साउन भदौ सञ्चालन गर्न नसकिने, अब फेरि असोजबाट हामी नवीकरणको प्रक्रियामा छौँ। यसले पनि वार्षिक करिब 40 लाखको हाराहारी गाउँपालिकाले राजस्व दिएको अवस्था छ। एकीकृत घुम्ती शिविरमा छ, एकीकृत सेवा सञ्चालनका विभिन्न फोटाहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। गाउँपालिकाले सञ्चालन गरेका पशु बन्ध्याकरणदेखि लिएर विभिन्न शिविरहरू छ। अब सम्पादित कार्य सडक निर्माणदेखि लिएर हामीले गरेका पूर्वाधार निर्माणका योजनाहरू देख्न सकिन्छ। त्यस्तै गरी खाद्य स्वच्छताका आधारमा गरिने होटल स्तरीकरण सम्बन्धमा यो गाउँपालिका, म्याग्दे गाउँपालिका, त्यस्तै चाहिँ उद्योग वाणिज्य सङ्घ, म्याग्दे उद्योग वाणिज्य सङ्घ र खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालय तनहुँको पहलमा विभिन्न स्टिकर टाँस्नेदेखि लिएर महत्त्वपूर्ण यो फुटकिलो चाहिँ हामीले चाहिँ मानव स्वास्थ्यसित सम्बन्धित गुणस्तरीय र खाद्य स्वच्छतासित सम्बन्धित विषयमा यो कामहरू गरेका छौँ। महिला उद्यमीको लागि सिलाइ तथा हस्तकला तालिम पनि सम्पन्न भएको छ। यो खाद्य स्वच्छता आधारमा गरिने होटल स्तरीकरण लगायतका विषयमा मैले म्याग्दे उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै खट्नु भएको छ यसमा पनि। त्यस्तै गरी थर्पो आधारभूत अस्पताल सञ्चालन भएको छ, इक्विपमेन्टहरू जोडिएको छ, जनशक्ति व्यवस्थापन भएको छ, एम्बुलेन्स छ, हामीले सक्ने सेवाहरू दिएका छौँ। करारमा चाहिँ डाक्टर चाहिँ गाउँपालिकाले तलब सुविधा दिएर राखेको अवस्था छ। सङ्घीय सरकारबाट 30 लाख रुपियाँ थप चाहिँ सञ्चालन खर्च पनि गत सालबाट आउन थालेको छ। त्यसको लागि सङ्घीय सरकारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइटको अवस्था देखाइएको छ। यो विपद परेको स्थिति हो। आँखा शिविर विभिन्न समयमा वार्षिक रूपमा आँखा शिविर सञ्चालन गरिएको छ। गाउँपालिकाले ल्याएर निःशुल्क रूपमा आँखा शिविर सञ्चालन गरिएको छ। कतिलाई हामीले चाहिँ गाडीमा हालेर हिमालय आँखा अस्पताल पोखरा लगेर आँखाको अपरेसन गराएर आधा खर्चसहित दिएर हामी चाहिँ ल्याएर घर छोडेको अवस्था छ। यो हिसाबले गाउँपालिकाले नागरिकको स्वास्थ्यमा संवेदनशील भएको अवस्था देखिन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अझै हाम्रा कमी कमजोरी छन्, तर सुधार गर्नु पनि धेरै होला, तर प्रयास चाहिँ गरिएको छ। गाउँपालिकाको भित्र चित्र र भिलेज प्रोफाइल निर्माण गरिएको छ। यसबाट विभिन्न हाम्रो क्षेत्रहरू अवस्थाहरू थाहा हुन्छ, भिडियोबाट देख्न सकिन्छ। त्यस्तै चाहिँ डिजिटल परिचय पत्र छ। पहिला जस्तो सेतिनी खालको परिचय पत्र तान्नु पर्दैन, डिजिटल छ अहिले। ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका परिचय पत्र हाम्रै अफिसमा चाहिँ मेसिन छ, त्यहीँ चाहिँ रिड गर्छ पेपरले। हामी चाहिँ यो चाहिँ परिचय पत्र लागू गरेका छौँ। तलसहित आउँछ। सार्वजनिक सुनवाई विभिन्न 3 चरणमा गरेको छ। यो 5 देश सुशासनको लागि भएको छ। ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन अर्को भएको चाहिँ अमेरिका इरानको युद्ध, बिटुमिन र अथवा इन्धनमा बढेको मूल्य वृद्धिले गर्दा समपूरक करिब चाहिँ 80 लाख बराबरको ल्यान्डफिल साइटको ठेकेदारले काम नगरिदिँदा 80 लाख सङ्घीय सरकारको फ्रिज भएको छ। प्रदेश सरकारको समपूरक अन्तर्गत करिब 32 लाख रुपियाँ चाहिँ 5 नम्बर वडाको बाटोको फ्रिज भएको छ र केही नागरिकहरूले उठाएको लागत सहायताको रकमसहित हाम्रै स्थानीय निर्माण व्यवसायले ठेक्का हालेका विषयमा नि काम नहुनाको कारणले करिब 2 करोड 7 लाख रुपियाँ यो वर्ष जिम्मेवारी सरेको छ। त्यो कारणले गर्दै हामीले चाहिँ पुँजीगततर्फ खर्च गर्न 100% नसकेको हो। हाम्रो बेलामा ठेक्का लगाएको, बेलामा सम्झौता गरेको, ताकेता गरेको, तर केही अन्तर्राष्ट्रिय परिवेश र केही मूल्यवृद्धिका कारणले चाहिँ सबै हुन नसकेको देखिन्छ। चालुतर्फको तलब भत्ता लगायत अन्य वडाका सञ्चालन खर्चमा हामीले 89%, करिब 79 भने करिब चाहिँ 90% खर्च भएको अवस्था छ। विद्यमान समस्या र चुनौती पनि छन्, धेरै असल अभ्यासहरू पनि गरिएका छ, केही चुनौतीहरू पनि छन्। ल्यान्डफिल साइटको करिब चाहिँ 18-21 करोडको डिपिआर हो अहिलेसम्म सङ्घीय सरकारको र गतको गर्दा करिब चाहिँ हामी चाहिँ 5 करोडको कार्यक्रम सञ्चालन सम्पन्न भइसकेको छ। 16 करोड बराबरको काम अझै गर्न बाँकी छ। यहाँ विगतको 18 करोड तानिएको हो। त्यस्तै वार्ड नम्बर 7मा मानवमैत्री भवन ज्येष्ठ नागरिक आश्रम स्थल जस्तै बनाउने भनेर डिपिआर बनेको छ। प्रदेश सरकार सङ्घीय सरकारमा अनुरोध गरिएको छ। गाउँपालिका आफूले धान्न नसके करिब 3 करोडभन्दा बढीको लागत छ, 7 करोडभन्दा बढी त्यो भवन बनाउन सकिएको छैन। त्यो पनि हामीले अपेक्षा गरेको हुन नसकेको काम हो। कोल्ड स्टोरको प्रभावकारी सञ्चालन, कोल्ड स्टोरमा के छ भन्दाखेरिमा सधैँ लाइन गइराख्ने, एकातिर इन्धनको चाप बढी छ, अर्कोतर्फ चाहिँ चेम्बरहरू सबै चलाउन सकिएको छैन। जे छ गत वर्ष अलिअलि आलु पुगेको भनिए तापनि यो वर्ष हामी उच्च सतर्कका साथ कोल्ड स्टोर सञ्चालन गरिरहेका छौँ। यसमा पनि केही अझ बढी प्रभावकारी र त्यो जान्ने टेक्निसियनको जनशक्ति ल्याउनु पर्ने आवश्यकता छ। खानेपानी लगायत अधुरा योजना छन्, कुमारी खानेपानी लगायत केही योजनाहरू अधुरा छन्, त्यसलाई हामीले पुरा गर्न सकिरहेका छैनौँ, त्यो पनि पुरा गर्नुपर्ने छ। साझेदारी कार्यक्रम वास प्लान बनाएको छ, झोलुङ्गे पुलको डिपिआर बनाएको छ, खेल मैदान छ। यी कुरा गाउँपालिका एक्लैले गर्न सक्ने अवस्था छैन। प्रदेश सरकारका आज भौतिक मन्त्री पनि यही हुनुहुन्छ, उहाँको यो महत्त्वपूर्ण उपस्थिति सँगसँगै हाम्रा समस्याहरू सुनाउँदा पछि आगामी दिनमा हामीले केही थप योजनाहरूमा साझेदारी होला भन्ने पनि अपेक्षा गरेका छौँ। त्यस्तै कृषि सेवाको छुट्टै कार्यालय स्थापना छैन, हाम्रो पशु सेवाको अस्पताल छ, कृषि सेवाको कार्यालय छैन। त्यसैले हामीले चाहिँ पशु सेवाकै माथि गाउँपालिकाले ट्रक निर्माण गरेर गरेको छ। त्यसको पनि छुट्टै शाखा भइदियो, त्यहाँभरि कृषकहरूका विभिन्न कुराहरूमा तालिमको हल लगायत छुट्टै हुँदा अलिक सजिलो हुन्छ। वार्ड नम्बर 5को मौर्यवाद पुल लगायत अत्यावश्यक पुल छ, अहिले चाहिँ प्रदेश सरकारबाट स्वीकृत भएको जानकारी प्राप्त भएको छ, यो पछि बन्ला। युवा उत्तम रोजगार र वैदेशिक पलायनको नियन्त्रण प्रभावकारी बनाउनु पर्ने छ। अहिले चाहिँ राष्ट्रिय समस्या नै बनेको छ। युवाहरू चाहिँ +2 पढिसकेपछि विदेश पलायनको लहर असाध्यै धेरै छ। कम्तीमा केही न केही उच्च तहको दक्ष जनशक्तिलाई रोक्न नसके पनि मध्यम तहको जनशक्तिलाई केही अपर्च्युनिटी सिर्जना र गाउँपालिकाभित्रै स्वरोजगार गर्न सके, नियन्त्रण गर्न सकिन्थ्यो भन्ने अपेक्षा। तर एउटा गाउँपालिका ट्र्याकमा सम्भव नहुने, उद्योग धन्दा निजी क्षेत्र फर्काउन नसकेको अवस्थामा सरकारी संरचनाबाट आयोजनका गतिविधि र स्वरोजगारका कार्यक्रम बाहेक प्रत्यक्ष रोजगारी दिन नसक्ने अवस्था हुँदा त्यसलाई चाहिँ त्यो पनि चुनौती छ। खरबुज शय्या अस्पताल जनशक्ति उपकरणसहित पूर्ण सञ्चालनमा चिकित्सक एकजना हामीले करार गरेका छौँ। बिचबिचमा सङ्घीय सरकारका इन्टर्नसिप गर्न आएका एकजना डाक्टर साहबहरू आउनुहुन्छ। अब जनशक्तिमा रेडियोलोजिस्ट जनशक्ति करार गरियो, उहाँहरू पनि हुनु भएन, फार्मेसी पनि भएको अवस्था छैन, ल्याए मान्छे चाहिँ टिकाइराख्न गाह्रो छ, यो विषय पनि छ। आन्तरिक आय वृद्धि चोरी नियन्त्रण प्रतिस्पर्धा राजस्व असुली सूचित गर्नुपर्ने भन्दा हाम्रो चाहिँ ढुङ्गागिटी बालुवा लगायत यसलाई चाहिँ चोरी नियन्त्रणमा त हामीले असाध्यै प्रयास गरेका छौँ, नगरपालिका छ। अझै बढी प्रतिस्पर्धी राजस्व वितरणमा चाहिँ हामी चाहिँ अझै धेरै दक्षता, छुट्टै राजस्व शाखा, राजस्वको दक्ष जनशक्ति भएको अवस्था छैन। दीर्घकालीन दृष्टिकोण के लिएछ भन्दा 100 बुँदे दीर्घकालीन भिजन कार्यान्वयनको लागि गाउँपालिकाले तय गरेको छ। नेपाल सरकारको 100 बुँदे भिजनलाई पनि गाउँपालिकाले आत्मसात गरेको छ। दोस्रो आवधिक योजना र दिगो विकास लक्ष्य 2030लाई गाउँपालिकाले भिजन बनाएको छ। सङ्घीय सरकारले दिएको राष्ट्रिय आवधिक योजना 16औं आवधिक योजनाको स्रोत र विनियोजन गरेको अवस्था छ। पूर्वाधार विकासतर्फ यो प्रत्यक्ष रूपमा विकास निर्माण सडक, भवन, पुल लगायत सिँचाइ पूर्वाधार सबै हुन्छ। यसमा चाहिँ 22,75,28,489, 36.82% बजेट विनियोजन भएको छ। त्यस्तै सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 68,48,000, 1.11% छ। कार्यालय सञ्चालन प्रशासनिक खर्च भनेको गाउँपालिका, वडा कार्यालय, पदाधिकारी, कर्मचारी तलब, सञ्चालन खर्च यो जम्मा 11,79,29,000, 19.41% छ। सामाजिक सुरक्षा बाहेक गाउँपालिकाले 83-84मा 61,79,67,157 रुपियाँ 50 पैसा विनियोजन गरेको छ भने सामाजिक सुरक्षा सहित करिब 74 करोडभन्दा बढी बजेट विनियोजन भएको अवस्था छ। अब क्षेत्रगत बजेटको तपाईँले पाँचवटा प्रमुख क्षेत्रको विनियोजन उच्चदेखि न्यूनतमको तालिका पनि देख्न सक्नुहुन्छ। कुन कुन बजेटमा त्यहाँ पालिकाबाट नै भार चाहिँ तपाईँको 1.11%, 9.66%, 19.41%, 33%, 36.82% यसरी देख्न सकिन्छ। सबैभन्दा बढी बजेट पूर्वाधार विकास क्षेत्र 36.82% विनियोजन छ, जसमा यातायात पूर्वाधारले सबभन्दा ठुलो हिस्सा 29.28% ओगटेको छ। दोस्रो ठुलो हिस्सा सामाजिक विकास क्षेत्र 33% रहेको छ, जसमा चाहिँ शिक्षामा मात्र 23.90% विनियोजन भएको छ। कार्य सञ्चालन प्रशासनिक खर्च कुल चाहिँ बजेटको 19.41% छ। आर्थिक विकास क्षेत्रको 9.66% अहिले भनिसकेको छु भने क्षेत्रको बजेट छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र 1.11% यसरी चाहिँ चार्टबाट पनि देख्न सकिन्छ। अब क्षेत्रगतभित्र पनि उपक्षेत्रगत के के छ त? आर्थिक विकासमा कृषिमा चाहिँ 1.94% बजेट छ, उद्योगमा 5.54% छ, पर्यटनमा 0.02% छ, सहकारीमा 0.05% छ, वित्तीय क्षेत्रमा 0.12% छ, जलस्रोत सिँचाइमा 0.40 छ, पशुपन्छी विकासमा 1.60% छ। यसरी आर्थिक विकासको 5,97,08,000 जुन 9.66% बजेटको उपशीर्षकगत विनियोजन यस्तो छ। सामाजिक विकासतर्फ 20,39,53,668 रुपियाँ 50 पैसा जुन 33% छ। शिक्षामा 23.90 छ सबभन्दा धेरै, स्वास्थ्यमा 5.3% छ, खानेपानी तथा सरसफाइमा 1.42 छ, भाषा तथा संस्कृतिमा 0.03%, लैङ्गिक समानता सामाजिक संरक्षणमा 0.87%, युवा तथा खेलकुदमा 0.70, सामाजिक सुरक्षा तथा संरक्षणमा 0.78 छ। पूर्वाधार विकासतर्फ जुन चाहिँ 36.82% बजेटको 22,75,28,489 छ, जसमा यातायात पूर्वाधारमा 29.28, भवन आवास र सहरी विकासमा 2.80, सम्पदा पूर्वाधार 1.39, विज्ञान तथा प्रविधिमा 2.08, पुनर्निर्माणमा 1.26% छ। त्यस्तै सुशासन तथा सामाजिक क्षेत्रमा वातावरण तथा जलवायुमा 0.25, विपद व्यवस्थापन 0.68, मानव संसाधन विकास 0.01, श्रम तथा रोजगारी 0.01, योजना तर्जुमा र कार्यान्वयन 0.08, कार्य सञ्चालनमा चाहिँ 11,79,29,000 19.41% चाहिँ रहेको छ। अब योजनाको विश्लेषण हेर्नुहुन्छ भने आर्थिक वर्ष गाउँपालिका विनियोजन गरेको कुल पुँजीगत विकासको योजनाको अनुसार योजनाको विवरण जस्तै 50 लाखभन्दा माथिका योजना 7वटा छन्, त्यस्तै 30देखि 50 लाखका योजना 6वटा छन्, 20देखि 30 लाखभित्रका योजना 9वटा छन्, 10देखि 20 लाखभित्रका योजना 17वटा छन्, 5देखि 10 लाखभित्रका योजना 52वटा छन् भने 1देखि 5 लाखभित्रका योजना 61वटा छन्। यसको अवस्था पनि यहाँ चार्टमा पनि देखाइएको अवस्था छ। कुल योजना चाहिँ साना खुद्रो योजना बाहेक कुल योजना 152 छ। सातै वडाका पुँजीगत विकास बजेटको तथ्याङ्क कस्तो छ त भन्दा त्यस्तै रकमको आधारमा हेर्दा कुल वडा सङ्ख्या 7 छ, कुल पुँजीगत योजना 111 छ, जसमा 5देखि 10 लाखसम्मका योजना 11वटा छन्, 2देखि 5 लाखसम्मका योजना 41 छन्, 2 लाखभन्दा कमका योजना 59वटा छन्। है, योजना 111वटा योजना वडाका छन्। यसको चार्ट यस्तो छ। अब वडागत हेर्दा सबभन्दा धेरै टुक्रा योजना वार्ड नम्बर 2ले बनाउनु भएको छ। वार्ड नम्बर 1मा चाहिँ 5देखि 10 लाखको योजना 3वटा छ, 2देखि 5का 3वटा छ, 2 लाखभन्दा कमका 8वटा छ, जम्मा योजना सङ्ख्या 14। वार्ड नम्बर 2मा चाहिँ 5देखि 10 लाखको जम्मा एउटा छ, त्यस्तै 2देखि 5 लाखको 4वटा छ, 2 लाखभन्दा कमका 23वटा छ। असाध्यै टुक्रा योजना चाहिँ 2को बाले छुट्याउनु भएको छ। वार्ड नम्बर 3मा चाहिँ 5देखि 10 लाखको योजना एउटा छ, 2देखि 5को 6वटा छ, 2देखि 2 लाखभन्दा कमको चाहिँ 4वटा छ र 11 छ। सबभन्दा कम योजना चाहिँ 3ले गर्नुभएको छ, उहाँले चाहिँ केही दिगो विकास योजना छान्नुभएको छ। वार्ड नम्बर 4को 5देखि 10 लाखका 2टा, त्यस्तै 2देखि 5का 5वटा, 2 लाखभन्दा कमका 11वटा, 18वटा योजना छन्। वार्ड नम्बर 5का चाहिँ 5देखि 10को एउटा, 2देखि 5को त्यस्तै 7वटा, अनि 2 लाखभन्दा कमका 6वटा, 14वटा योजना छ। वार्ड नम्बर 6को चाहिँ 5देखि 10को 2टा, 2देखि 5को 5वटा, 2 लाखभन्दा कमका 6वटा 13वटा योजना छ। वार्ड नम्बर 7को चाहिँ 5देखि 10को 1वटा, 2देखि 5को 1वटा 11, 2 लाखभन्दा कमको 1 गरेर 13वटा योजना गरेर योजनाहरूको वर्गीकरण चाहिँ यस्तो अवस्था छ उहाँले छुट्याएको स्थिति। अब महत्त्वपूर्ण योजना गाउँपालिका स्तरीय योजनामा के के विनियोजन भएको छ भन्ने पनि तपाईँलाई लाग्छ। एउटा त कर्मागत योजना चाहिँ ठेक्का लागेका र उपभोक्ता समितिका गरेर ठेक्काका मात्रै 2 करोड 7 लाख छ, 1 करोड 96 लाख समथिङ उपभोक्ता समितिका सरेर यो वर्ष 82-83 सम्पन्न नभएका योजना 83-84मा सारेको 4 करोड 7 लाख 37 हजार 39 रुपियाँको योजना 83-84लाई सरेको छ। लागत साझेदारी योजनामा 1 करोड 80 लाख गाउँपालिकाले छुट्याएको छ। त्यही 1 करोड 80 लाख बराबर नागरिकबाट उठाउने गरेर 3 करोड 60 लाखका योजना सञ्चालन गर्ने लक्ष्य लिएको छ। त्यस्तै आर्थिक सामाजिक रूपले विभेदमा परेका दलित, जनजाति, अति विपन्न घर परिवार केन्द्रित उत्थान र विकासको लागि उत्पादन उठान तत्त्व वृद्धि, आयोजन र जीविकोपार्जन कार्यक्रम भनेर 1 करोड 40 लाख छुट्याइएको छ। यो असाध्यै राम्रो कार्यक्रम हो। गाउँपालिकाले विशेष अनुदान भरेर पठाएको थियो। सङ्घीय सरकारबाट आएको विशेष अनुदान भएको हुनाले यसमा दलित, जनजाति, अति विपन्न घर परिवारका कार्यक्रमहरू हामीले सूची गरेको कार्यविधि अनुसार 1 करोड 40 लाखको प्रत्यक्ष लाभान्वित हुने कार्यक्रम सञ्चालन हुनेछ। त्यस्तै गरी मानवदेखि छाङपाटन सडक निर्माण उत्तरी रिङ रोड पनि हुनेछ। यो समपूर्ण गाउँपालिकाले 90 लाख, सङ्घीय सरकारको 70 लाख गरेर 1 करोड 60 लाख बराबरको योजना कायम हुनेछ। सेनिटरी ल्यान्डफिल साइट सडक पहुँच विस्तार पूर्वाधारमा प्रदेश सरकारको समपूर्ण योजना उहाँको चाहिँ 60 लाख छ, गाउँपालिकाको 60 लाख गरेर 1 करोड 20 लाख, यो पनि ठुलो योजना हुन्छ। मुख्यमन्त्री नवपर्यटन साझेदारी योजना गत वर्षको छ, यो हाम्रो कसले आदर्श विद्यालयको, यसलाई चाहिँ गाउँपालिकाले 55 लाख छुट्याएको छ। मुख्यमन्त्री कार्यालयबाट 1 करोड 5 लाख मध्ये गत साल 50 लाख आएको छ, त्यो पनि 55 लाख गरेर 1 करोड 10 लाखको काम यो वर्ष हुन्छ। दुधमा अनुदान कार्यक्रम प्रति लिटर 10का दरले अहिलेसम्म सबभन्दा धेरै उच्च 50 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको अवस्था छ। उत्पादन गर्ने किसानलाई मोटिभेसन गर्ने हिसाबले 50 लाख छुट्याएको छ। मर्मत समाज कोष अहिले जेठ असार साउन भदौमा हुने मर्मत, फेरि फर्केर आउने जेठ असारमा हुने मर्मत लगायत कर्मशाला कोषमा 40 लाख छ। म्याग्दे दुग्ध सहकारी संस्थाको पास्चराइजेसन प्रविधि सुधार कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकारको विशेष अनुदानबाट 40 लाख रुपियाँ छुटिएको अवस्था छ। त्यस्तै घुम्ती म्याग्दे खोला बस ब्रिजको लागि 30 लाख रुपियाँ, अनि स्मार्ट तथा नगर उन्मुख पूर्वाधार निर्माणमा 30 लाख रुपियाँ, लोकप्रिय कार्यक्रमहरू छन्, विभिन्न कार्यक्रमहरू छ, त्यहाँ मिडियामा देख्न सक्नुहुन्छ, त्यो 30 लाख रुपियाँ, उत्पादनमूलक रोजगारमूलक लागत सहायता कार्यक्रम 30 लाख, यो पनि थोरै हुन्छ। हामीले चाहिँ गत वर्ष 42जना किसानलाई 55 लाख विनियोजन गरेका थियौँ, यो वर्ष हामीले सकिएन। सुकित योजनाका आधारमा साझेदारीमा विद्यालय पूर्वाधार विकास 21 लाख, अनि भट्टाइपुर जाने बाटो कलभर्ट निर्माण 20 लाख, प्रगति मोटर मार्ग 20 लाख, वडा स्तरीय गाउँपालिकाबाट 30 लाखको योजना हो यो। त्यस्तै धारको चौतारादेखि बाक्लो मोटर मार्ग कालोपत्रे 20 लाख, छाङ खर्को मोटर मार्ग 20 लाख, हेरौली छेकौली सडक स्तरोन्नति 20 लाख, पृथ्वीराजदेखि वडा कार्यालय हुँदै ठाडो खोल्सी अमरेकुना मानव मोटर मार्ग 20 लाख, काफलको खानपान ट्याङ्की निर्माण वार्ड नम्बर 2 20 लाख, त्यस्तै छ वार्ड नम्बर 7 का 10 लाखका दुईटा योजना छन्। विपद व्यवस्थापन कोषमा 19 लाख छ, कोल्ड स्टोरेज सञ्चालन व्यवस्थापनमा 15 लाख छ, कृषि उत्पादन सामग्री अनुदानमा 15 लाख, कन्टिजेन्सी त्यो 13,25,000 छ, त्यो प्राविधिक निर्भरता लगायत सबै हुन्छ। उत्पादन उद्यमशीलता मार्फत रोजगारी सिर्जना र न्यूनतम रोजगारी पर्याप्त सिप विकास उद्यमशीलताको लागि 10,48,000, कृषि शाखा भवन प्लस शौचालय निर्माण 10 लाख, हिमबाई खरिद 10 लाख, चारदारी खरिद 10 लाख, रामशान्ति मोटरमार्ग स्तरोन्नति वार्ड नम्बर 10 लाख, जनसहयोगी मोटरमार्ग 10 लाख, महेन्द्र माविबाट दुर्गा मन्दिर हुँदै खातेको डाँडो सडक ढलान नाली निर्माण 10 लाख, शिवालय नवग्रह र वृन्दावासी जाने बाटो म्याग्दे 4 10 लाख, राहुल डाँडा मोटरमार्ग वार्ड नम्बर 6 10 लाख, त्यस्तै पसले फौजदारी पुरानो बोर्डिङ स्कुल पुडिङ चौकसम्म नाली निर्माण 10 लाख, गाउँपालिका खानेपानी इनार निर्माण वार्ड नम्बर 4 10 लाख, कमेरे पानीदेखि डाँडागाउँ भिउटार पर्यटन मार्ग 10 लाख, आर्थिक विपन्न नमुना आवास साझेदारी कार्यक्रम 10 लाख, सार्वजनिक शौचालय निर्माण 10 लाख, छानपाटन बाल उद्यान निर्माण वार्ड नम्बर 5 10 लाख, बाख्रे मोटर मार्ग 10 लाख, रिमले तल्लो दमसेरा गौरीसरा भैँसी फर्क मोटर मार्ग स्तरोन्नति 10 लाख, दक्षिण रिङ रोड स्तरोन्नति जामैटार सान्जे खोला तटबन्ध 10 लाख, पिपलटार सुन्नेशाला मोटर मार्ग।